कस्तो हो भने अब एउटा श्रीमतीको लागि चाहिँ एउटा श्रीमानले होइन यदि बोल्दैन, नराम्रो गरिदिँदैन भने चाहिँ कसैले केही भन्न सक्दैन। फ्यामिलीदेखि लिएर समाजले कसैले पछिल्लो समयमा मेरो श्रीमानले अब आफैले भनिदिनु भयो यति हजार सकाउँछ होइन, अनिखेर लाइभमा जानी जानी भनौँ या के गरेर भनौँ लाइभमा अब झगडा देखाइदिनु भयो। आफ्नो श्रीमानले देखाउन थाल्यो, ब्लेम गर्न थाल्यो, अनि नराम्रो भन्न थाल्यो, बोल्न थाल्यो भनेपछि त अब त्यो आफ्नो श्रीमानले बोल्न थालेपछि बोल्ने हो कि समाजले आफ्नो श्रीमानले गर्न थालेपछि, नत्र भने आफ्नो श्रीमानले अह पाउँदैन भनेर यसरी औँला एकचोटि ठडायोस् त कसैले बोल्न सक्छ?
किन उहाँले तपाईँलाई चित्त दुखाउनै भएको हो त प्रकाश गुरुले?
होइन, मलाई त चित्त त दुखिहाल्छ नि हौ, त्यो कहाँ नर्मल हो नि त्यो झगडा भने।
उहाँले चाहिँ
रियलको झगडा कस्तो हुन्छ छोरी हाम्रो, कस्तो हुन्छ आमा my God, मुख त्यस्तै हुन्छ दुईजनाकै छुरा जस्तो।
हाने हाने हुन्छ।
अनि रियलको झगडा चाहिँ साँच्चै सामाजिक सञ्जालमा देखाउने
तर एउटा कुरो भन्दा रहेछन् नि कतिले, छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले हो।
त्यो त भनाइ मात्रै हो, भनाइ मात्रै हो। कहाँ गएर आमा भने छोरी तरिने हुन्छ र? छोरी हेर्नु न यस्तो राम्रो छ, ए छोरी भन्दा आमा तरिने हुन्छ र?
आमा भन्दा छोरी तल्ली हुन्छ हुन्छ हौ, यस्तो राम्री छ हेर्नु न मुखले।
होइन, यो क्रिमले हो।
मैले सुनेसम्म छ नि, मैले सुनेसम्म कमेन्टमा लेख्नुहुन्छ अरे होइन, अस्ति नै पनि भन्नु त भन्नुभएको थियो, तर क्लियरली त्यो भएको थिएन। कतिपय व्यक्तिहरूले कमेन्टमा लेख्नुहुन्छ ए यो नानीको मम्मी चाहिँ मन पर्यो, मलाई प्रेम गर्नु पर्यो, मिलाइदेऊ न भनेर भन्नुहुन्थ्यो अरे हो?
अब कमेन्टमा मात्र भने नि हुन्छ नि त, मेरो अगाडि पनि भन्छन् मेरो दाईहरूले।
हो र?
अब मम्मी आयो भने हेर हेर क्या, स्कुलमा लिन जानुभयो भने कति राम्री भनेर हेर हेर नजर लाउँछ भनेर छिटो त्यसरी छोपेर लग्यो।
मतलब अरूको नजर लाग्छ भनेर मम्मीलाई मुख छोपेर ल्याउनुहुन्छ।
मम्मी बाटोतिर पनि जिस्काउँदाखेरि अर्को आमाले जिस्काउने होइन त्यहाँ भनेर भनिदिन्छ म सिधै। पहिला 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 त्यही 2-3 वर्ष अगाडि नि बाटोमा हिँड्दाखेरि जिस्काउँथेँ कि, अनि त्यहाँपछि के अर्को आमाले जिस्काइदियो कि त अब त्यो केटाहरू अब जिस्काउनु भयो भने मम्मी भनिदिने, अनि सबैजना सक हुने।
मतलब कसैले जिस्काउन आँट्नु भयो भने चाहिँ पहिले मम्मी भनिदिने है।
म है पहिला यत्रो ठुलो स्वरले मम्मी भनिदिन्थेँ, अनि त्यहाँदेखि मम्मी हो र होइन होला हौ जिस्काएको बहिनी तिमीहरूले भनेर भन्थ्यो काहीँको मान्छेहरूले चाहिँ होइन, पत्याउनु थिएन। अनि कोही त ओइ मम्मीले हेर्न भनेर भन्ने कि नपत्याउने।
के लाग्छ तपाईँलाई चाहिँ कतिपय ठाउँमा छोरी होइन यति ठुलो भनेर भन्दाखेरि, ए छोरी भन्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूले हेर्नुहुन्छ होला तपाईँलाई पनि पुलुक्क भएर, अरे भर्खरको केटी छ,
नचिन्नेले हेर्छन्, अब प्रकाश भुजेलको बुढी भनेर थाहा भएपछि फेरि डराउँछन् केटाहरू।
डराउँछन् है, के भनेर
नचिनेसम्म चाहिँ जिस्काउन खोज्छन्, त्यसपछि जब चिनिन्छ भनेपछि डरले भागे जसरी, अनि त्यसपछि
के भन्न ठान्छन् उहाँहरूले? के प्रकाश गुरुले चाहिँ मन्त्र लगाएर ढाकिदिन्छन् कि भनेर डराउनु हुने हो कि?
त्यस्तो कहाँ त्यस्तो सोच्नेले सोचिदिन्छन् होला, अब त्यस्तै सोध्छन् होला, त्यस्तै सोध्छन्, झाँक्रीले मार्छ मन्त्र हानेर त्यो भनेर हुन्छ।
हो। अब यता छोरी हुनुहुन्छ होइन, गाउँमा अस्ति आमा पनि आउनु भएको थियो गाउँबाट धरानबाट होइन, त्यतिखेर पहिलोचोटि देख्दाखेरि चाहिँ भन्नु भएन ओहो तिम्रो त छोरी पनि रहेछ, यति ठुलो भइसकेको छ, नातिनी भन्नुभयो होला। तपाईँको भाइ अझै सानै छन् होइन, सानो कति 14 महिना 15 महिनाको हो क्यार,
बेबी, सानो बेबी 15-16 महिना लाग्यो।
16 महिना लाग्यो।
हजुर
मम्मीसँग कुराकानी कतिको भइरहेछ यतिखेर चाहिँ?
ठिक ठिकै।
धरान जाने कहिले हुँदै हुन्छ फेरि सोच
अब धरानमा त हेर्नै पर्छ अब।
हो?
हजुर गयो,
टिकटकमा एकदम सक्रिय हुनुहुन्छ नि पछिल्लो समय, कसरी आउँछ क्या यो कन्सेप्ट? तर तपाईँको टिकटक हामीले हेर्दा धेरै जसो हिन्दीमा देख्न थालेका छौँ आजभोलि, किन हो?
किनकि त्यस्तोमै चलेको छ नि त, त्यही भएर जुनमा चल्यो त्यही त बनाउने हो नि त। तर टिकटक एकाउन्टहरू सबै ब्यान भयो, फेरि पनि न्यू एकाउन्ट खोलेको छु। अनि त्यसै बिचमा चाहिँ अहिले न्यू एकाउन्ट खोल्ने क्रममा चाहिँ फेरि कुनै कुनैले चाहिँ फेक एकाउन्ट खोलेर चाहिँ अनि कस्तो भनेको छ भने फेक एकाउन्ट खोलेर ओके मेरो भिडियोहरू डाउनलोड गरेर राम्ररी हाल्नुहुन्छ भने चाहिँ होइन, राम्रो समाचार फैलाउनुहुन्छ भने त्यो राम्रो हो। तर एकजना आइडीबाट चाहिँ के भएको छ भने बिहे भइसकेको सिङ्गल छु, एक्सेप्ट गर्छौ, मलाई माया गर्ने कोही छ, बिहे गर्ने कोही छ, अनिखेर अनि त्यो पवन भाइसँगको फोटो हालेर जे छु जे पाएको छु त्यसमा खुसी छु, माया त्यस्तो भनेर हालिदिन्छ क्या। त्यस्तो चाहिँ नगरिदिनु कि, त्यस्तो गर्नु हुँदैन नि। कहाँ म त एज अ वुमनदेखि लिएर एज अ मदर पनि त हो नि होइन, म कुनै सिङ्गल केटी होइन नि त, म केटी होइन आइमै हो नि त म भनेको त। अब त कहाँ मेरो त अब इज्जतको कुरा हुन्छ, छोरी मान्छेको त सबभन्दा ठुलो इज्जत हो नि त होइन। त्यस्तो हेरेर कतिजनाले ला मै चाहिँ पागल भयो किन
तर त्यो जोडीलाई चाहिँ प्राय दर्शक श्रोताले एकदम मन पराउनु भएको छ होइन, तर उहाँ कतिले भन्नु हुँदो रहेछ ओहो यो जोडी त एक भइदिए झन् राम्रो हुन्थ्यो भन्नुभएको छ।
टिकटक।
कतिले के भन्नुभएको छ, अब यो पवन भाइलाई झाँक्रीले तन्त्र मन्त्र गरेर लडाइदिने पो हो कि भन्नु पनि भएको छ होइन?
त्यो भन्नेले भन्छन् नै, जस्ट अब कन्टेन्ट क्रिएट गर्दाखेरि कोसँग बनाउनुपर्छ, के बनाउनुपर्छ, त्यो अब त्यस्तो सोच्नुहुन्न, जस्ट रिलको लागि हो, त्यो क्यामेराको कन्टेन्ट क्रिएटको लागि मात्रै हो क्या, रियलमा त्यस्तो
तर अहिले कतिपयले के भन्नुभएको छ भने पवन भाइले चाहिँ तपाईँलाई छोडेर अर्को केटीसँग चाहिँ बनाइराख्नु भएको छ भन्ने आएको छ है।
उहाँले।
फेरि
हजुर त्यो पनि भन्नुभएको छ फेरि। अनि कतिजनाले लुमीसँग
कि तपाईँहरू बिचमा पवन भाइसँग के अब ब्रेकअप भएको हो?
ब्रेकअप होइन, आइरहन्छ भिडियोहरू, अझै पोस्ट हुन कति धेरै बाँकी नै छ।
आइरहन्छ। त्यो दिन तपाईँहरू जानुभएको थियो नि, कुनै दिन जाँदाखेरि रिल चाहिँ कति 150 200वटै बनाउनुहुन्छ क्या?
नै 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 त्यही उहाँको लागि 4-5वटा उहाँको लागि चाहिँ, अनि मेरोमा लागि चाहिँ त्यही 2-3वटा त्यो सानो सानोहरू बनाउँछु।
दुई तिनवटा
तपाईँको श्रीमान प्रकाश गुरु हिजो मात्रै बेलुका आइपुग्नु भयो र 9 घन्टा अगाडि मात्रै तपाईँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन? अलिकति मलाई यो स्ट्याटसको बारेमा अलिकति धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, लेख्नु भएको छ सही समयमा आयो तर गलत समयमा छाडेर गयो, यो के हो खास, कसलाई भन्नुभएको?
त्यो चाहिँ मैले आफन्तलाई ल्याएँ हो, एकजना आफन्तलाई जसले चाहिँ होइन अनि यसो गर त्यसो गर भनेर होइन मलाई जुन म गर्छु भनेर आँटेको बेलामा चाहिँ त्यो बेला चाहिँ हौसलाहरू दिनुभयो। अनि जब मेरो अहिले टिकटकदेखि सबै ब्यान्ड भयो नि, त्यहाँदेखि चाहिँ उहाँले बोल्नु नि भएन कि, बोल्नु नै भएन। अनि ब्लक पनि गरेर जानुभयो कि आफन्त जाने भनौँ।
तपाईँबाट के रकमहरू पनि लिनुभएको थियो कि के थियो खास?
रकमहरू केही लिनुभएको थिएन, जस्ट होइन मोटिभेसन त
के स्वार्थ थियो कि उहाँको? त्यो स्वार्थ नभएपछि जानुभयो कि त्यो पनि हुनसक्छ।
हुन पनि सक्छ।
कतिपय व्यक्ति त्यस्ता छन् नि नेपालमा।
अब टिकटक ब्यान भइहाल्यो यसको, अब योसँग केही फाइदा लिन सक्दिनँ भन्ने जस्तो पनि लाग्यो होला अथवा के लाग्यो होइन, त्यही भएर पनि हुनसक्छ, उहाँहरूकै लागि लेखेको
छोटो समयमा तपाईँले फेसबुक भनौँ अथवा टिकटकमा चाहिँ धेरै फलोवर्स कमाउन सफल हुनुभएको महिला हुनुहुन्छ तपाईँ। महिला भनेको युवती भनौँ, महिला हो
महिला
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 होइन? लाग्छ तपाईँलाई जति यति छोटो समयमा यति धेरै फलोवर्सहरू सङ्कलन गर्नुभएको छ?
खुसी लाग्छ जे होस् होइन। मान्छेहरूले भन्नुहुन्थ्यो प्रकाश भुजेलको बुढी भएर पो भाइरल भएको त भन्नेहरूलाई अब जे होस् फेरि पनि जेरो लेभलदेखि आफैले आफ्नो मेहनत लगाएर आफ्नो ट्यालेन्ट देखाएर फेरि पनि होइन भाइरल हुने, फलोवर्स कमाउने, फ्यान्स फलोइङ कमाउने चाहिँ मौका पाएको छु, जे होस् खुसी लागेको छ।
पछिल्लो समयमा तपाईँले केही म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, यद्यपि पवन भाइसँग पनि म्युजिक भिडियोको कुराकानी भइरहेको भन्ने सुनेको थियो र कता कता फिल्मको पनि चर्चा परिचर्चा बजारमा सुनेका छौँ, के हो खास यो?
हजुर अब त्यो अफर भन्ने त आइरहेकै छ, जस अब कुनमा काम गर्ने कुनमा नगर्ने होइन, कस्तोमा गर्ने कस्तोमा नगर्ने भन्ने हामीले पनि त अब एकैचोटि गरेर त हुँदैन, सोच्नुपर्छ हरेक कुरामा। अब सबै कुरा एक्सन लिनुभन्दा अगाडि think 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 and action के, एकैचोटि होइन ए हात्तेर अब खुसी भएर एकैचोटि गर्न थाल्यो भने चाहिँ त्यसले चाहिँ नराम्रो नै गर्छ कि हरेक कुरामा त्यो सोच्नु चाहिँ पर्छ धेरैचोटि।
तपाईँको कन्टेन्टमा चाहिँ के हुन्छ भने एकदम पावरफुल हुन्छ अथवा एउटा कुनै म्यासेज हुन्छ। पछिल्लो समयमा हिन्दीमा पनि बनाउन थाल्नु भएको छ तपाईँले, यद्यपि भनिसक्नु भएको छ होइन, हिन्दीमा चाहिँ धेरै चल्दो रहेछ र नेपालको मात्रै अडियन्स नभएर इन्टरनेसनल अडियन्स पनि आउने रहेछन् होइन त हिन्दीमा, त्यो भन्नु।
हजुर अब हिन्दीमा चाहिँ अहिले हेरिरहेको छु न्यू एकाउन्ट होइन, जुनमा मेरो जम्मा त्यो 7-8 हजार फलोवर्स हुँदाखेरि नै हाल्दाखेरि धरि मिलियन मिलियन गइरहेको थियो कि, त्यही भएर चाहिँ अब जेमा चाहिँ भ्युज जान्छ जेमा चाहिँ लाइक आउँछ त्यही त बनाउने हो नि होइन। तर नेपाली पनि बनाउनु छोडेको त छैन, म नेपाली पनि बनाएकै छु, हिन्दी पनि बनाएकै छु, बनाइ नै रहन्छु।
तपाईँले मेहनत पनि गरिराख्नु भएको छ टिकटकमा, पछिल्लो समय हामीले देखिरहेका छौँ। यद्यपि टिकटक बनाए पनि तपाईँको टिकटकमा चाहिँ कमेन्टमा किन तपाईँलाई गाली गर्छन्? तपाईँले कसैको खाइदिँदा भए जस्तो लाग्दैन, कसैलाई कसैको केही चोर्दिए जस्तो पनि लाग्दैन, कसैलाई होइन ठगे जस्तो पनि लाग्दैन, गाली चाहिँ किन आएको?
नै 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 कस्तो कस्तो भने अब एउटा श्रीमतीको लागि चाहिँ एउटा श्रीमानले होइन यदि बोल्दिँदैन, नराम्रो गरिदिँदैन भने चाहिँ कसैले केही भन्न सक्दैन, फ्यामिलीदेखि लिएर समाजले कसैले। पछिल्लो समयमा मेरो श्रीमानले अब आफैले भनिदिनु भयो यति हजार सकाउँछ होइन, अनिखेर लाइभमा जानी जानी भनौँ या के गरेर भनौँ लाइभमा अब झगडा देखाइदिनु भयो, आफ्नो श्रीमानले देखाउन थाल्यो, ब्लेम गर्न थाल्यो, अनि नराम्रो भन्न थाल्यो, बोल्न थाल्यो भनेपछि त अब त्यो आफ्नो श्रीमानले बोल्न थालेपछि बोल्ने हो कि समाजले, आफ्नो श्रीमानले गर्न थालेपछि, नत्र भने आफ्नो श्रीमानले अँ पाउँदैन भनेर यसरी औँला एकचोटि ठडायोस् त कसैले बोल्न सक्छ?
किन उहाँले तपाईँलाई चित्त दुखाउनै भएको हो त प्रकाश गुरुले?
होइन, मलाई चाहिँ चित्त त दुखिहाल्छ नि हौ, त्यो कहाँ नर्मल हो नि त्यो झगडा भने।
उहाँले चाहिँ
रियलको झगडा कस्तो हुन्छ जोडी हाम्रो कस्तो हुन्छ, आमा my God, मुख मुख त्यस्तै हुन्छ दुईजनाकै छुरा जस्तो।
हाने हाने हुन्छ।
अनि के अरे रियलको झगडा चाहिँ साँच्चै सामाजिक सञ्जालमा देखाउने हो भने त के भन्ला र मलाई त
हामीले 2 कक्षा अथवा 3 कक्षामा पढ्ने बेलामा एउटा झगडाको विषयमा, श्रीमान श्रीमतीको झगडाको विषयमा एउटा लेख पनि थियो कि त्यो किताबमा। दबाई चाहिँ के अरे भन्दाखेरि मुखमा पानी हाल्ने,
चिसो पानी।
चिसो होस् अथवा मनतातो पानी चाहिँ। के तपाईँहरूको झगडा सुरुवात हुँदाखेरि तपाईँहरू दुईजना मध्ये एकजनाले मुखमा पानी कमसेकम आधी घन्टा हाल्न सक्ने सम्भावना कतिको छ?
नै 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 त्यस्तो छैन।
छैन,
म त जस्ट उहाँलाई भन्छु या त तपाईँ निस्केर जानु, एकछिन पछि आउनु अथवा भोलि बिहान आउनु, या त मलाई जानु दिनु, किनभने अब दुईजना आगो आगो भइरहेको हुन्छ होइन।
पल्लो कोठा र पल्लो कोठा पनि त बस्न सकिन्छ नि।
तर उहाँले मान्नु नै हुन्न कि, जिस्किनुहुन्छ कि, बच्चा जस्तो जिस्काइरहनुहुन्छ मुखले, बुढाले त काम छैन,
जिस्किनुहुन्छ, गएर जिस्किरहनुहुन्छ।
हो,
झन् रिस उठ्छ अनि जिस्कायो भने त। अनि
उहाँलाई सम्बोधन गर्दा चाहिँ के भन्नुहुन्छ? श्रीमानज्यू भन्नुहुन्छ कि बुढा भन्नुहुन्छ कि हजुर बुढै भन्नुहुन्छ?
बुढो भन्छु, बुढो भन्छु।
पहिला त के भन्छ ओए होइन
पहिला त नामै बोलाउँदिन्थ्यो त्यत्तिकै, खाना खानुभयो अनि के छ त्यो चाहिँ त्यसरी बोल्थ्यौँ। अहिले पछिल्लो समय चाहिँ जे होस् बुढो भनेर बोलाउँछु।
बुढो
4-5 महिना भयो अहिले चाहिँ त्यस्तो भन्नु।
के नै नगरेको मान्छेले यो शब्द सुन्दा कस्तो कस्तो लाग्यो है, भोलिपछि कस्तो होला। अब पवन भाइसँग चाहिँ काम गर्दा कतिको सहज हुन्छ अरूसँग बनाउँदा र ऊ भाइसँग बनाउँदा?
एकदम एकदम सजिलो लाग्छ, किनभने उहाँको मम्मी नै हुनुहुन्छ क्यामेराम्यान होइन, उहाँको मम्मीले आफैले खिच्नुहुन्छ।
लास्ट कम्फर्टेबल हुनुहुन्छ,
त्यही भएर मेरो पनि अब आफ्नो थ्रुबाट मेरो पनि छोरी अथवा कोही भाइ बहिनीहरूको को साथीहरू हुन्छ भने छोरा पनि सँगै लगेकै हुन्छ भने उहाँको पनि मामा अनि आमा उहाँको पनि फ्यामिलीसँगै हुन्छ, त्यही भएर चाहिँ त्यस्तो गाह्रो लाग्दैन।
तपाईँको एउटा मैले भिडियो हेरेको थिएँ, निकै भाइरल भएको थियो, त्यो कसरी मान्नुभयो? मुखमा त्यो तपाईँ मातेको जस्तो गर्नुभएको थियो होइन, मुखमै पानी थुकिदिनु भएको थियो कि?
त्यो भिडियो चाहिँ उहाँले पहिला पनि लिइसक्नु भएको थियो।
दुईवटा कि तिनवटा बनाउनु भएको छ सेम गीतमा?
दुईवटा अनि पहिला पनि लिइसक्नु भएको थियो, अनि फेरि पनि यही कपी गरौँ भनेर भन्नुभयो।
दुईवटा।
ओके भने, अनि त्यस अलि लास्टमा चाहिँ अलिकति डिफ्रेन्ट छ, नत्र भने त्यही अरूले गरेको त्यो कपी त गर्न सकिहाल्छ नि।
तर मान्नु भएको थिएन त्यो जुठो पानी मुखमा हाल्नलाई।
मैले चाहिँ नाइ नाइ भनिरहेको थिएँ, भनेर केही हुन्न केही हुन्न, अनि उहाँको मम्मीले नि केही हुन्न गर गर भन्नुभयो, अनि त्यसो ओके भनेर
सरी कि सरी भनिरहनु
मैले सुटिङ रिपोर्ट भनेर तपाईँहरूले हाल्नु भएको थियो, त्यो पनि हेरेको थिएँ मैले। तर जसरी तपाईँले मुखमा नै त्यो पानी पिचकारी थुक्नु भएको छ नि, त्यसपछि उहाँले मुख धुनुभयो कि मुख पुस्नुभयो, के हो?
धुनुभयो।
धुनुभयो। साबुन लगाएर कि साबुन नलगाएर हो?
नै त्यत्तिकै पानीले मात्रै। तर मलाई चाहिँ खासमा मन चाहिँ आफ्नै बुढासँग कि त्यस्तो रिल्सहरू चाहिँ भिडियोहरू चाहिँ आफ्नै बुढासँग चाहिँ कन्टेन्ट क्रिएट गर्न मन छ कि। तर के गर्नु क्या, बुढालाई होइन 15 सेकेन्डको भिडियो बनाउन त मैले कतिचोटि रिक्वेस्ट गर्नुपर्छ, बुढो प्लिज प्लिज प्लिज।
कति।
अनि जब मैले एउटा शब्द भन्छु, कुनै केटीले नबना भनेको छ हो भनिदिन्छु, त्यो पछाडि चाहिँ उहाँले बनाउनुहुन्छ। त्यति भनेपछि चाहिँ नत्र भने मलाई नि मेरै बुढासँग मात्रै बनाऊँ होइन, आफ्नै होइन बुढैसँग मात्रै बनाऊँ जस्तो लाग्छ नि हौ। उहाँसँग टाइम नभएको नि हुनसक्छ, अनि उहाँलाई फेरि 15 सेकेन्डको भिडियो बनाउनु त मैले कति रिक्वेस्ट गर्नुपर्छ।
यस्तो हुन्छ नि कतिपय मान्छेहरूको काम काजलेको कारणले पनि त्यो हुनसक्छ होइन, हामीलाई त थाहा छैन। यद्यपि कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
हजुर, कामले पनि हुन्छ है, मान्छेमा काम छ उहाँको आफ्नो छुट्टै होइन, पर्सनालिटी आफ्नो उहाँको आफ्नो छुट्टै काम छ, गर्नुपर्छ। तर पनि आफ्नो फ्यामिलीको लागि पनि चाहिँ उहाँले चाहिँ अलिकति टाइम त दिनुपर्छ होइन। एज अ वाइफ हो नि त, आफ्नो जे भने नि बच्चाको आमा हो होइन, उहाँले टाइम चाहिँ दिनुपर्ने हो मलाई, उहाँले त्यो टाइम चाहिँ दिनुहुन्न कि मलाई पनि।
ल यतिखेर तपाईँको श्रीमानज्यूले प्रकाश गुरुले यो भिडियो हेरिराख्नु भएको छ भने गुरु हामी विशेष अनुरोध गर्न चाहन्छौँ उहाँलाई टाइम अलिकति धेरै दिनुहोला। सदा 5 मिनट दिनुहुन्थ्यो भने अबदेखि चाहिँ 2 घन्टा चाहिँ दिनुहोला।
कसले भनेको मान्ला र उहाँले।
अब के बुवा मतलब ड्याडी भनौँ न अथवा बाबाले साँच्चै समय नदिनु भएकै हो? तपाईँसँग पनि टिकटक देखिरहेको थिएँ हिजो अस्ति कहिले हो?
मसँग त बाबा बोल्नु नै हुन्न, म नि बोल्दिनँ। बाबा यो रुममा आयो भने म अर्को रुममा उठेर जान्छु, छेउमा बस्यो भने ट्याट्ट पिटिहाल्नुहुन्छ, अनि रुन मन लाग्छ, अनि म चुप लाएर बस्छु।
बच्चा जस्तो, बच्चा जस्तो।
त्यही भएर म त बाबा यहाँ आयो भने म उठेर हिँडिदिन्छु। अनि बाबाको छेउमा त्यति बोल्दा नि बोल्दैन। अनि त्यही कहिलेकाहीँ काम पऱ्यो भने नि मम्मीलाई अराउनु लाउने हो, फेरि अरूको काम पऱ्यो भने चाहिँ
मम्मीले बाबालाई यस्तो भनिदिनु न, मलाई यो चाहिएछ त्यो चाहिएछ, मम्मी बाबालाई भनिदिनु न, उसले कहिले पनि डाइरेक्ट बाबासँग बोल्दैन।
ल ठिक छ, यो भयो। केही समय अगाडि, केही दिन अगाडि मात्रै भनौँ, एक हप्ता अगाडि चाहिँ मैले तपाईँको एउटा फोटो देखेको थिएँ। फोटोमा तपाईँ दुल्हन हुनुभएको थियो होइन? के तपाईँले फेरि बिहे गर्नुभयो?
होइन नि, त्यो चाहिँ ब्राइडल मोडल बनायो हो। त्यो भनेको चाहिँ अब के हुन्छ भने उहाँहरूले मलाई पे नै गर्नु
सजाउने मान्छे फेरि यतै छेउमा हुनुहुँदो रहेछ फेरि, हो र?
नै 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 होइन नि,
म थिएन नि,
हो।
थिएन उहाँ त, त्यो त उहाँहरूको पार्लर अनि उहाँहरूको त्यो बुटिकको लागि हो कि त्यो चाहिँ होइन।
म
अब
तर यहाँ लाउनेले त तपाईँमाथि आरोप लगायो नि, प्रकाश गुरुलाई छाडेर फेरि गुरुआमाले त अर्कैसँग पो विवाह गर्नुभएछ क्या भनेर दुल्हनको भेषमा आइसकेपछि सबैजना सक पनि हुनुभयो नि।
त्यो भन्नेले जे नि भन्छन् हौ, जसले जति सोच्न सक्यो त्यति मात्र भन्ने हो। उहाँहरूले त्यति सोच्न सक्नुभयो, त्यति भन्नुभयो, ओके। उहाँहरूको म प्रति हेर्ने दृष्टिकोणै त्यस्तो गलत छ भने उहाँहरूले त्यही बुझ्नुहुन्छ कि यदि मलाई राम्रो देख्छ होइन, म राम्रो लाग्नेले मलाई, मैले नराम्रै गरे तापनि राम्रै भन्छन् कि मलाई मन पराउनेले चाहिँ।
कहिलेकाहीँ मन रुँदैन भने जति नै राम्रो गरे पनि आफूले चाहिँ आफूमाथि त्यो आरोपहरू आउँछ, प्रत्यारोप आउँछ, गाली गलोज आउँछ, दिक्क लाग्दैन ए कस्तो खालके जीवन लिएर आएछु, रुन मन लाग्दैन।
नै त्यस्तो मलाई त सारा संसारले नराम्रो भन्यो भने केही फरक पर्दैन। जस्ट मेरो श्रीमानले अनि मेरो आमाले अनि मेरो घर परिवारले मलाई नराम्रो नभनिदियोस्, त्यति भएपछि मेन त मेरो श्रीमानले मलाई होइन, कसैले केही भन्दा मलाई आँसु आउँदैन। मेरो त्यत्रो टिकटक एकाउन्ट ब्यान भयो, केही रियाक्ट गरेँ त मैले गरेन, किनभने मलाई त म त इमोसनल डिपेन्ड भएको त टिकटकप्रति होइन कि।
तर र पनि त तपाईँको श्रीमानले तपाईँलाई समय दिनुहुन्न भन्दै गर्दा एउटा महान आमा हो तपाईँ होइन, आमा पनि हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, मन त काहीँ न काहीँ कुनै न कुनै ढोकामा त चस्स त घोच्छ नि,
त्यो कतै कहिले काहीँ त अनलकी फिल गर्छु यो माया प्रेम भन्ने कुरामा चाहिँ म चाहिँ समथिङ।
लाग्दैन कहिलेकाहीँ बेकारमा प्रेम गरेछु जस्तो?
नै नै नै, त्यो कहाँ प्रेम हो र यो त, यहाँ त विवाहदेखि लिएर कहाँ के भइसक्यो।
होइन, प्रेमबाटै विवाह हुने हो नि त, पहिला स्टार्टिङ पिरियडमा त प्रेमै हुन्छ, त्यसपछि विवाह हुन्छ होइन।
रिग्रेट भन्ने त लाग्दैन, जस कहिलेकाहीँ अब मुड अफ भइदिन्छ होइन कुनै कुनै कुराहरू।
यो मुड अफ भएकोलाई अन चाहिँ कसरी गर्नुहुन्छ?
उहाँको अँगालोमा पुग्ने बित्तिकै सब ठिक हुन्छ फेरि। उहाँले
ओहो, यहाँ आयो नि त, कसरी कसरी
यसरी अँगालो मार्नुहुन्छ, तर उहाँले भन्दा बढी चाहिँ मलाई मेरो छोरीले उयो गर्ने हो। म जब यसरी बुढी भनेर तर
कसरी अँगालो मार्नुहुन्छ अरे? उहाँले दिएको जस्तो यतापट्टि दिएको कि सेम त्यही आउँछ?
दिनुहुन्छ, मलाई नि दिनु भन्नुहुन्छ, उहाँले गर्नुहुन्छ अनि मलाई नि गर न भन्नुहुन्छ।
मैले त कहिले देखाएको छैन।
अब देख्ने गरिँदैन। त्यो बेला चाहिँ कतिको खुसी लाग्दो रहेछ त
त्यो बेलामा जस हामी रिसाउने नै छोरी मान्छे अब कराउँछ
एउटा।
जातै।
चिच्याउँछ, छोरी मान्छे जातै त्यस्तै हो, कराउँछ चिच्याउँछ होइन। अनिखेर त्यही मायाको कारणले त कराएको नि होइन, रिसाउनुको कारण के हो त, फकाउला कि भन्ने आशले हो नि त होइन। उहाँले म रिसाउँछु उहाँले फकाउनुहुन्छ, त्यही भएर त रिसाउने हो। म रिसाउँदा उहाँले फकाउनै नआउने, उल्टो नेपरेर हिँडिदिने, त्यस्तो भइदियो भए म रिसाउँथेँ होला। मलाई त बानी परिसक्यो, म रिसाउने बुढाले फकाउने, त्यसपछि फेरि लप्परे जस्तो टाँसेर बस्ने, त्यही हो।
केही समय अगाडि टिकटकमा एउटा भिडियो भाइरल भएको थियो, धेरैजनाले त्यो अडियोमा चाहिँ डुएट पनि गरेको देख्यौँ होइन, मतलब डुएट भन्दा त्यही अडियोमा चाहिँ अभिनय गरेको देख्यौँ। यद्यपि मसँग कतिवटा भिडियो त मैले डाउनलोड गरेर पनि राखेको छु, मलाई हाँस पनि उठेको थियो। गुरुले चाहिँ छोरा बोक्नु भएको थियो होइन, अनि तपाईँ चाहिँ छेउमा बसिराख्नु भएको थियो होइन, समथिङ लाइफमा केमा हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभएको थियो नरो छोरा नरो छोरा मम्मी भोलि बिहानै टिकटक बनाउन जान्छ भनेर भन्नुभएको थियो, भाइरल भएको थियो
तर यो कमेन्ट त अहिलेसम्म नि मलाई गर्नुहुन्छ। के गर्नुहुन्छ तपाईँहरू? हामी टिकटक बनाउँछौँ, सुत्छौँ, उठ्छौँ, त्यसपछि आमा छोरासँगै टिकटक बनाउनु जान्छौँ, छोरी छोरा आमा मिलेर इन्जोय पनि गर्छौँ, त्यसपछि घर पनि फर्केर आउँछौँ। तपाईँहरू पनि गर्नुहोस्, दुई दिनको जिन्दगी हो।
यो। त्यसमा चाहिँ धेरैजनाले अडियोमा अभिनय गर्नुभएको
गर्नुभयो जस ठिक छ होइन, ठिक छ।
रहेछ। आफ्नो पनि घर झगडा होइन, आफ्नो पनि जीवनमा चाहिँ आफूले बोलेको अडियोमा अरूले त्यसरी अभिनय गर्दा चाहिँ कस्तो हुँदो रहेछ मन, अनि हाँस उठ्छ कि?
मैले त हेरेको पनि छैन हो, म चाहिँ हेर्दिनँ, मलाई त नराम्रै लाग्यो हो खासमा त होइन।
मैले डाउनलोड गरेको छु दुई तिनवटा चाहिँ। ठिक छ, त्यसलाई सुधार ल्याउनुपर्छ। अनि अब छ नि टिकटक चाहिँ विशेष गरी तपाईँलाई कोसँग चाहिँ एकदमै धेरै बनाउनु मन छ?
मसँग।
बुढासँग।
बुढासँग अनि होइन होइन कस्तो अहिले जे होस् अहिलेको जेनेरेसनमा जुन मान्छेहरूले नराम्रो नेगेटिभ कमेन्ट गरे अनुसार चाहिँ मलाई मेरो बुढासँग मात्रै बनाउनु, अनिखेर मेरो छोरीसँग बनाउँछु, छोरासँग, त्यही हो।
अर्की नै बनाउनु
छोरीको कतिको माया लाग्छ?
म त कति एक्साइटेड छु, छोरी आइसकेको छ।
छोरीको चाहिँ कति माया लाग्छ?
मलाई त छोरा यिनीहरूको त धेरै माया लाग्छ हौ।
गरेर साध्यै छैन।
म त छोरा
माया देखाउनु पर्यो भने कसरी देखाउनुहुन्छ तपाईँले?
गाली गरेर है, म रोएर रोएर ओइ रोएर हो कि होइन, रोएर देखाउँछु, रोएर देखाउँछु, रुन्छु होइन, म रिसाएको जस्तो गरेर बस्छु।
कसरी कसरी रुनुहुन्छ?
अनि जब उसलाई अति भएपछि अनि त्यसमा बोल्छु के तैँले यस्तो उस्तो भनेर रुँदै भन्छु त्यसलाई, यसलाई।
अनि म कति रुन्छ, म झन् ह्या ह्या गरेर रुइदिन्छु नि।
कतिपयले भन्दा रहेछन् क्या तपाईँलाई चाहिँ श्रीमानलाई किन त भनेर बोलाएको भन्दा रहेछन् है, यो कमेन्ट चाहिँ देखेको थिएँ मैले धेरै।
ओके, अब उहाँहरूको फ्यामिली
तपाईँ भन्नुहुन्छ त?
होइन, कतिपयले चाहिँ झगडामा चाहिँ
झगडामा चाहिँ अब कुनैको फ्यामिलीहरू त्यस्तै हुन्छ होइन। अनि अब
होइन, त्यस्तो त हाम्रो उहाँ सरको पनि त्यस्तै हुन्छ होइन। खास
जति झगडा परे पनि अब कुनैको चाहिँ तपाईँ हजुर भन्ने बानी हुन्छ, त्यो फ्यामिली नै फ्यामिली ब्याकग्राउन्ड त्यस्तै हुन्छ अथवा के हुन्छ। तर म चाहिँ मेरो गाउँदेखि नै त्यस्तै हो कि बुढाबुढी झगडा पर्दा त त्यही हो, तामाङबाट होइन दाईहरू चुप्पो लागेर बस्नुहुन्छ, अनिखेर भाउजूहरू कराउने हो, त्यसपछि गाली गर्ने हो, अथवा केही लिएर छिट्टो गइहाल भन्ने हो, केहीले पिट्न खोजेर। त्यस्तै ठाउँमा त्यस्तै देखेर जन्मेको हुर्केको भएर चाहिँ म पनि आफ्नो श्रीमानलाई त्यही गर्छु कि
श्रीमानलाई I love you भन्नुभएको छैन?
छ।
कस्तो बेलामा चाहिँ भन्नुहुन्छ? एकदम रिस उठेको बेलामा कि खुसी भएको बेलामा कि खाना खाने बेलामा कि सुत्ने बेलामा?
उहाँले फोर्स गरेर उहाँले अहिले भनेर बुढी भन्नुहुन्छ अनि जबरजस्ती हो अनि मलाई त्यो यस्तो त्यो रोमान्टिक कुराहरू त्यस्तो त्यस्तो खासै मन पर्दैन।
बजारमा एउटा के हल्ला सुनेको थियो होइन, गुरुआमा छिट्टै फेरि अर्को छोराको प्रतीक्षामा हुनुहुन्छ अरे, आमा फेरि बन्दै हुनुहुन्छ अरे भन्ने सुने,
किन चाहियो अब छोराछोरी भन्नु न। हेर्नु छोरीको ठाउँमा यति राम्री छोरी छ, छोराको ठाउँमा त्यस्तो राम्रो छोरा छ।
म
फेरि पनि आमा हुँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन। हाम्रो उहाँ सरले भन्नुभएको थियो अघि नै होइन, खास कुरो त्यो हो।
होइन होइन, त्यो धेरै छोराछोरी मात्रै जन्माएर बसेर पनि के गर्नु र भनेको। अब अहिले यो भनेको त मैले आफ्नो लाइफको लागि स्ट्रगल गर्ने टाइम हो
भविष्य कसरी रे कसरी
त्यो त नभन हुँदैन होइन।
भन मैले देखाएको के
एउटा छोरा एउटा छोरी भएपछि इनफ भयो, पुग्यो होइन। छोराछोरी मात्रै पाएर जन्माएर बसेर हुन्छ भनेको हामी छोरी मान्छेले हामी
पेट भर्यो।
होइन, त्यो त भन्न खोजेँ।
त्यो होइन कि त्यो मात्रै गरेर बसेर हुन्छ। अहिले भनेको त मैले मलाई बनाउने हो एउटा जसरी
आफ्नो जिन्दगी जिउनुपर्छ।
सिनेमा हेर्न चाहिँ कतिको जानुहुन्छ?
नै आजभोलि गएको छैन।
पहिला चाहिँ जुन फिल्म रिलिज भयो गइहाल्थेँ, अनि अहिले त छैन खासै,
सिनेमा हेर्नु जानु भएको छैन अहिले चाहिँ?
घरमै हेर्ने।
अहिले त त्यो भूत चलेकै छैन त्यस्तो त्यस्तो त्यो सिनेमा हेर्ने यताउति त्यस्तो चाहिँ अहिले चाहिँ छैन। किनभने
पहिला चाहिँ खुब जानुहुन्थ्यो है।
अँ
हजुर पहिला एकचोटि चाहिँ हेरेँ
सारा गाउँ हेर्नुभयो, कस्तो लाग्यो?
हेऱ्यो
समीरको फ्यान,
समीर भट्ट, समीर भट्टको हो र कसरी
उहाँको ज्वाइँ जिस्केको त्यही बेला त मैले
प्रकाश गुरुको के विराज भट्ट सम्धि पो रहेछ कि क्या हो त?
जिस्केको के मम्मीले त्यतिखेर है, मैले के अरे मम्मीले I love you भनेको थिएँ, आँखा नलाउनु है मैले भनेको थिएँ है त्यतिखेर, चिच्याइ
ए हो र,
त्यो बेला त अनि लास्टै हामी त क्रेज नै भएको थियो नि त समीर भट्टको त।
चिच्याइ भनेको मैले त। अँ कस्तो
समीर भट्ट त्यति मनपर्छ?
अँ त्यो एक्टिङहरू राम्रो थियो। अनि
अनि उहाँ चाहिँ कुन अर्थमा भनेको त? अनि उहाँको ज्वाइँ भन्यो नि त तिमीले त अहिले
जिस्क्यो। उहाँ कहाँ पुगिसक्नु भयो, हामी यहीँ छौँ।
होइन, उहाँ सुटिङमा हुनुहुन्छ त अहिले पनि। अब बलिदान आउँदैछ उहाँ दसैँमा, फुलपातीको दिनमा।
हेर्न जाने हो
बलिदानमा के छ, ज्वाइँको फिल्म हेर्न जाने हो?
होइन, त्यस्तो नभन्नु
होइन, उहाँले भने, मैले भनेको छैन, मैले भनेको छैन, यद्यपि मैले भनेको छैन।
त्यस्तो नभन्नु,
त्यो राम्रो लाग्नु मन पराउनु धेरै फरक हुन्छ। हामीलाई राम्रो लाग्छ भन्न खोजेको हो। मलाई पनि अब त्यो एक्टरहरूमा धीरज मगर राम्रो लाग्छ भनेर मैले अस्ति नै भनेकै छु।
हो,
राम्रो लाग्नु र मन पर्नु माया गर्नुमा धेरै फरक हुन्छ।
मन पराउनु त पाइहाल्छ,
माया गर्नु, मन पर्नु र राम्रो लाग्नु तिनवटामा धेरै फरक हुन्छ कि।
आफूलाई मनपर्ने कलाकारलाई माया गर्नु पनि तर ठिकै हो त, राम्रै हो त, तर कुन तरिकाले माया गरेको भन्नेमा चाहिँ फरक पर्छ कि।
माया भनेको उहाँलाई जुन फ्रेममा देखे पनि सपोर्ट हुनु पऱ्यो होइन, सक्दो सपोर्ट हुनु पऱ्यो। अब माया भनेपछि त्यस्तो खालको हुनु पऱ्यो एक्टरहरूको लागि चाहिँ होइन, हरेक फ्रेममा चाहिँ उहाँलाई माया गर्नु पऱ्यो।
अब पवनसँग चाहिँ प्राय अहिले तपाईँ धेरै नै तपाईँको भिडियोहरू चाहिँ भाइरल देख्छौँ अरूसँग भन्दा पनि क्या, इभन तपाईँको श्रीमानसँग भन्दा पनि पवनसँग चाहिँ भाइरल देखिरहन्छु। उहाँले अहिले पछिल्लो समयमा जो जोसँग काम गर्नु भएको छ, टिकटकमा रिल भनौँ, फेसबुकमा रिल अथवा टिकटक बनाउनु भएको छ, सबै मिलियन मिलियन गएको छ। खास उहाँमा त्यस्तो के छ यति साह्रो जान्छ? दर्शकले के मन पराउनु भएको रहेछ, तपाईँलाई के लाग्छ?
उहाँ मान्छे नि लुक्स पनि राम्रो छ लुक्स हेर्दाखेरि पनि। अब उहाँले एक्टिङ अनि मोडलहरू न्यू न्यू चेन्ज गरिरहेको हुन्छ। कतिपयले चाहिँ अब वेटिङमै हुन्छ कि अब यसले न्यू मोडल चाहिँ कुन ल्याउला, कस्तो खालको कन्सेप्ट ल्याउला भनेर वेटिङमै हुन्छ नि त। अनि न्यू न्यू युनिक युनिक देख्ने बित्तिकै झन् इन्ट्रेस्टिङ भनेर फुल भिडियो वाच गरिदिन्छ। त्यसपछि त्यहीँदेखि चल्ने हो कि त्यहीँबाट।
तर उहाँको कपी सेकी गरेर तपाईँले पनि हिन्दीमा गरेको भन्नुभयो नि हो?
कपी छपी भन्न चाहिँ मिल्दैन होइन। अब
हिन्दीमा गर्दा अलिकति भ्युज धेरै आउँदो रहेछ।
हजुर हजुर, यो चाहिँ जान थालिरहेको छ जे होस् हिन्दीमा चाहिँ के त्यो एक्टिङ पनि भएरै होला। एक्टिङको अब के छ र यससँग ट्यालेन्ट भन्नेहरूले चाहिँ अहिले जे होस् साँच्चीकै एक्टिङ चाहिँ रहेछ भन्ने जस्तो कमेन्ट पनि गर्नुभएको छ त्यो हिन्दीमा मैले जुन एक्टहरू गर्न थालेपछि चाहिँ।
तर एक्सप्रेसन त तपाईँको पनि भयङ्कर निकाल्नु हुँदो रहेछ नि, आँखाको भनौँ अथवा मुखको भनौँ एक्सप्रेसन हिन्दीमा बोल्ने। विशेष गरी तपाईँको भिडियो मैले के पाएँ भने सेन्टिमेन्टल, यानि धोका, त्यो टाइपको चाहिँ भिडियोहरू धेरै देखेको छु मैले। त्यो चाहिँ किन तपाईँले जीवनमा कोहीबाट पहिला धोका खानुभयो हो?
मैले
खानुभयो? याद आउँछ कहिले?
आउँदैन आउँदैन।
आउँदैन है।
अहिले त म रुने भनेको
ए तपाईँसँग कहिलेकाहीँ श्रीमानसँग झगडा पर्छ र त्यो रिस चाहिँ रिलमा पकाएको त होइन कतैकहीँ
समटाइम त्यही गर्छु म।
हो र?
हो, मैले समटाइम त्यो जब रुएर मान्छेहरूले भिक्स हालेर रोयो यताउति भन्छ नि, तर त्यो आँसु झुटो हो, म सिधै भन्छु भिक्स हालेर हो। तर मैले जुन क्याप्सन लेखेको हुन्छु त्यो चाहिँ साँच्चीकै मनदेखि लेखेको हुन्छु मैले।
ए भनेपछि तपाईँको रिलमा भनौँ अथवा शीर्षक जे हामीले देख्छौँ नि, केही न केही त्यसको पर्दा पछाडि केही न केही छ भनेर बुझ्नुपर्ने हो कुनै कुनैमा चाहिँ।
कुनै कुनैमा चाहिँ, सबैमा होइन, कुनै कुनैमा चाहिँ प्रायःलाई चाहिँ मैले जस्ट कन्टेन्ट क्रिएट मात्रै गरिरहेको हुन्छु।
कहिलेकाहीँ बाटोमा हिँड्दा नि टिकटक बनाउने क्रममा चाहिँ भनौँ अथवा कहीँ बाटोमा हिँडेको बेलामा अलिकति ड्यासिङ ह्यान्डसम केटाहरू देख्दाखेरि लाग्छ तपाईँलाई, ओहो वाउ क्या राम्रो रहेछ, म यससँग चाहिँ रिल बनाउनु पाएँ राम्रो राम्रो लाग्छ, हुनसक्छ, राम्रो भ्युज जान सक्छ जस्तो
हेर्छु म।
मेरो आँखा
दिमागमा आउँछ कि आउँदैन?
नै नै, म हेर्दा नि हेर्दिनँ। म यत्तिकै बाटोमा हिँड्दा म सिधा आफ्नो बाटो हेर्छु अथवा भुइँमा हेरेर हिँड्छु।
हेर्नुहुन्न?
अनि छोरी अथवा को हिँडिरहेछ, मोबाइल हेरेर हिँड्छु।
अथवा मोबाइल हेरेर हिँड्छु।
छोरी अथवा को छ साइडमा, ऊ तपाईँलाई हेर्दैछ, यता छ, ऊ तपाईँको कुरा गर्दैछ, ऊ।